समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेताहरूलाई अब हात उठाएर नमस्कार गर्ने कि हातै उठाएर झापट हान्ने, दुई थरी दुविधामा जनताको आक्रोश चुलिएको छ। एक थरी छन् भाटा हान्नु पर्नेहरूलाई भोट हालिएछ भन्दै झापट हान्न खोज्दैछन्। अर्को थरी छन् सुध्रिए भने अझै पनि सोच्न सकिन्छ, नयाँ विकल्प तयार नहुँदासम्म नमस्कार नै गरौँला। 3 करोड नेपालीको बीचबाट एउटा पनि यस्तो नेतृत्व जन्मिएन जसले आम जनताको भावनालाई कदर गर्न सकोस् र देशको विकासको खाका कोरोस्। पार्टीभित्र सबै यसम्यान जन्मिए, नेतृत्वले जे भन्छ त्यही गर्छन्। यसम्यान नेतृत्वमा पुग्न सक्ला तर नेता बन्न सक्दैन। नेता बन्नका लागि त जनताको बीचबाटै जन्मजात जन्मिनुपर्छ भन्छन्। अहिले जनताको सबैभन्दा बढी असन्तुष्टि राजनीतिप्रति छ, राजनीति गर्नेहरूप्रति छ। राजनीति जस्तो मूलनीतिलाई नेताहरूले यसरी बिगारे कि जसमाथि अहिले घृणा र वैरभावभन्दा अरू देखिँदैन। दल र नेता जुन रफ्तारमा बेलगाम, असहिष्णु र भ्रष्ट बन्दै गएका छन् त्यसले एक दिन अवश्य पतन निम्त्याउनेछ। देश बिग्रिनुको मूल जिम्मेवारी नेताहरू हुन्, उनीहरूको स्वार्थको नीति हो। अनि तिनै नेताहरू जसको आम जनताको गुनासो सम्बोधन गर्न सक्ने क्षमता छैन, तिनीहरू नै जनताको बीचमा पुग्न खोज्दा लखेटिनु परेको छ। आइतबार काभ्रेको धुलीखेलमा यस्तै दृश्य देखियो। महिनौदेखि शास्ति पाएर आजित भएका जनताका अघि बिना योजना र जवाबसहित संसदका दर्जन सांसदहरू सडक अनुगमनमा पुगेपछि जनता आक्रोशित भएर खाउला जस्तो गरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेताहरूलाई हात उठाएर नमस्कार गर्ने कि हातै उठाएर झापट हान्ने भन्ने तहमा जनताको आक्रोश पुग्दैछ। अब लगभग नेता लखेट्ने क्रम सुरु भइसक्यो। दर्शकवृन्द, बाटा हान्नु पर्नेलाई भोट हालिएछ भन्दै काभ्रेका जनताले आइतबार अनुगमनमा गएका नेताहरूलाई झपार्नुसम्म झपारे, त्यसपछि खेदाखेद पारे।
अब यस्तो गरौँ, अब
बेग्रिएर भत्किएर जनताले बेहोर्नसम्म शास्ति बेहोरेको सडकमा संसदका झन्डै दर्जन सांसद आइतबार चिल्ला गाडीको लाभा लस्कर लगाएर अनुगमनमा गएका थिए। उनीहरूको यो लस्कर सिधै धुलीखेलको एक रिसोर्टमा पुगेर रोकियो। सांसद र सरोकारवाला छलफलमा बसेकै बेला स्थानीयहरू पुगेर आक्रोश ओकल्न सुरु गरे। कुटी नै हाल्छन् कि भन्ने तहको स्थिति उत्पन्न भए पनि स्थानीयहरूले ठुलो स्वर मात्रै गरे। सांसद पनि के कम हुन्थे र अनुगमन टोलीको नेतृत्व गरेका नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीले तपाईँ बिस्तारै बोल्नुहोस् भन्दै स्थानीयलाई हकारे। एमालेका सांसद ठाकुर गैरेले झन् तपाईँ कराएर बाटो पिच हुन्छ भन्दै उल्टे आक्रोशको आगोमा घिउ थप्ने काम गरे।
तपाईँहरूले एकछिन कराएर बाटो पिच भइहाल्छ अहिले।
बाटो हिँडिसक्नु छैन तर अनुगमनमा गएका सांसदहरू उल्टै स्थानीयसँग जोरी खोज्न थालेपछि माहौल साम्य बनाउन काभ्रेकी प्रहरी प्रमुख वसुन्धरा खड्काले आक्रोशित युवालाई उठेर छलफलबाटै निकाल्ने प्रयास गरे। यो बाटो हो अरण्यको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्ड। विश्वको महाशक्ति राष्ट्र बन्दै गरेको चीन जोड्ने प्रमुख सडक यही हो। सडक नबनेकै कारण चीनले गाडीहरू पठाउन दिएको छैन। नाकामा रोकिदिएपछि यहाँ महिनौदेखि व्यापारको सामान अलपत्र परेको छ। काभ्रे, सिन्धुपाल्चोक र दोलखा सहित पूर्वी जिल्लाका नागरिकहरूले महिनौदेखि यो बाटोमा शास्ति पाइरहेका छन्। तर ठेकेदारलाई पहिला दबाब दिएर निर्माण सम्पन्न भएपछि मात्रै हेर्न गएको भए सम्भवतः स्थानीयहरूले फुलमाला लगाएरै स्वागत गर्थे होला। तर दसैँको मुखमै भत्ता पचाउने शैलीमा पुगेपछि जनताको आक्रोश जायज देखिन्थ्यो। नत्र सिन्धुपाल्चोकका सांसद माधव सापकोटालाई पनि यो बाटोको अनुगमन गरिरहनुपर्छ र दैनिक जसो आवतजावत गर्छन्। जनताले यही बाटोको गुनासो लिएर आउँछन्। त्यही बाटो हेर्न लावा लस्कर लगाएर पुगेपछि त्यो समस्या बुझेको हुन्छ कि रमिता देखाएको हुन्छ। फलत स्थानीयहरूको हप्कीमा उनी पनि परे।
धुलीखेलदेखि खावासम्मको जम्मा 4 किलोमिटर निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण सो क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न भएका छन् र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ। गत वर्ष 13 अर्ब 51 करोड राजस्व सङ्कलन गरेको तातो पानी पुग्ने सो बाटोको स्तरोन्नति र मर्मत सम्भारका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
यो सडक बिग्रिएदेखि हजारौं नागरिकले शास्ति पाएका छन्। बालबालिकाहरू विद्यालय जान पाएका छैनन्। सयौं घाइते भएका छन् भने 4 जनाको ज्यान गएको छ। सडक डिभिजन कार्यालय भक्तपुर र ठेकेदार कम्पनी गौरी पार्वती निर्माण सेवा प्रणाली बीच 22 महिनाभित्र काम सक्ने गरी 2079 जेठ 20 गते सम्झौता भएको थियो। तर ठेकेदारले समयमै काम नगरी ठाउँ ठाउँमा खनेर भत्ताभुङ्ग छोडेपछि सडक झनै बिग्रिएर यो हालतमा पुगेको छ। फलत व्यापक रूपमा यो सडक खण्डको विषयले चर्चा पाएपछि प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका 11 सांसदहरू स्थलगत अनुगमनमा गएका हुन्। धुलीखेलदेखि खावासम्म उनीहरू दुई ठाउँ ओर्लेर सडकको अवस्था हेरे। अब समितिको बैठक मार्फत थप निर्देशन दिने तयारीमा छन्।
मुख्य मुख्य काम ठेकेदारले काम गरेन, कर्मचारीहरू पनि अब जिम्मेदार भएर काम गर्दैन, कर्मचारीमा पटक्कै जिम्मेदार भएको छैन। फेरि पनि यो 7 दिनभित्र फेरि कम्तीमा जुन काम गर्न सकिन्छ त्यो काम भएन भने निर्माण व्यवसाय पनि कारवाहीको दायरामा आउनुपर्छ र सम्बन्धित आयोजना प्रमुखहरूले माथि पनि हामीले कारवाहीको प्रक्रिया बढाउनुपर्छ। आफ्नो जिम्मेदारी इमान्दार साथ निष्ठापूर्वक मेहनत साथ काम तपाईँहरू पुरा गर्नुहोस्।
जनताको आक्रोशकै बीच सांसदहरू फर्किएपछि काभ्रे जिल्ला समन्वय समितिका सभापति दीपक गौतम घेराबन्दीमा परे। सडक नबन्नुको एक कारण जनताले उनलाई पनि मानेका छन्।
तपाईँ यहाँ फर्केर आउनुहोस् त, मलाई बाटोमा घेरेको छ। तपाईँले अस्ति ताल चलाउन जाँदाखेरि दीपक गौतमको अनसनको कारणले गर्दाखेरि यो बाटो टर्मिनेट गर्न के अरे चाहिँ ठेक्का रद्द गर्न नसके भन्नु पर्यो हो।
भिडियो रेकर्ड छ नि।
भिडियो रेकर्ड छ अरे हो। यहाँ पक्नुहोस्, यहाँ बाटोमा घेरिरहेछन्, म क्लियर हुन्छु, उहाँहरूलाई मैले ह्यान्ड्स फ्री गरेको छु। त्यो भन्नुभयो हो? मेरो अनसनले तपाईँले ठेक्का तोड्न नसक्नु भयो हो?
जुन दिन तपाईँ अनसन बस्नुभयो त्यो दिनमा उहाँहरू आएर ठेक्का तोड्ने उसमा थियो।
ल अनि यहाँ मान्छे भन्नुहुन्छ तपाईँले भनेको हो कि होइन, हो कि होइन भन्नुहोस्।
रेकर्ड छ, भिडियो रेकर्ड छ हामीसँग। हामी त्यतिकै गराउँदैन हामी।
यहाँ आउनुहोस् तपाईँ,
तिमीले सुनेको छैन भाइ?
के हो तपाईँले भन्नुभयो हो?
तर संसदीय समितिले यसको मुख्य जिम्मेवार सडक विभागलाई समेत मानेको छ। कर्मचारीको लापरवाहीले ठेकेदारले छुट पाइरहेको दावी सांसद भण्डारीले गरेका छन्। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले समेत आफूहरू निरीह बनेको स्वीकार गरेका छन्।
अब यो टर्मिनेटको कुराहरूले गर्नुभयो, हामी यसमा पनि एकदमै हामी पनि पीडित छौँ। अहिले यस हिसाबले भने जस्तै हामी कन्ट्र्याक्ट काम नगर्नेको टर्मिनेट गर्न चाहन्छौँ, हामी नयाँ ठेक्का लाउन चाहन्छौँ। अब हाम्रो विद्यमान कानुन के छ त्यो पनि यहाँहरूलाई हामीले भन्नै पर्ने छ। अब हामी टर्मिनेट गर्ने बित्तिकै कन्ट्र्याक्टर चाहिँ जान्छ अदालत। अदालत गरेपछि उसले के गर्छ, हाललाई के उसलाई केही पनि नतोड्नु, यथास्थितिमा राख्नु भनेर सम्मानित अदालतबाट आदेश हुन्छ। आदेश भएपछि अब न हामीले त्यहाँ काम गर्न पाउँछौँ न कन्ट्र्याक्टरले गर्छ, अनि धेरै डिले हुन्छ।
निर्माणको जिम्मा लिएर वर्षौंसम्म अलपत्र पार्ने कम्पनीलाई यो ठेक्का मात्रै होइन, देशभर कुनै ठेक्का नपाउने गरी कारबाही गर्नुपर्ने हो र त्यही कम्पनीसँग कमिसन खाएर लापरवाही गर्ने कर्मचारीलाई समेत दण्डित गर्नुपर्ने हो। नत्र अवस्था यही रहे अब नेता कर्मचारी सबै लखेटिने दिन आउनेछ। देशमा समस्याहरू सकिएका छैनन्, झन्झन बढिरहेका छन्, तर समस्या बारे सोच्ने नेताहरू भने सकिँदै गएका छन्। आम नागरिकले विरोध गर्नु कुनै अपराध होइन, तर सरकारले अहिले विरोध गरेकै कारण धेरैलाई हिरासतमा पुर्याएको छ। तथापि भ्रष्ट र बेइमान दल र त्यसका नेताहरू विरुद्ध यसै गरी आवाज उठाउनु चाहिँ देश, समाज र आउने सन्ततिका लागि ठूलो उपकार बन्नेछ। भ्रष्टाचारी, तस्करी, कमिसनखोरी र लाचारीहरू मात्रै संसददेखि सिंहदरबारसम्म छन् अनि यिनकै खल्तीमा न्यायाधीश छन्, प्रहरी प्रशासन र व्यापारी व्यवसायीहरू पनि नियन्त्रणमा छन्। हिजो रवि लामिछानेले सहकारीमा ठगी गरेको भन्दै 2 महिनासम्म नेपाली कङ्ग्रेस संसदमा कुर्लिएको थियो। आज नेपाली कङ्ग्रेसकै उपसभापति धनराज गुरुङकी श्रीमती महाप्रबन्धक रहेको सहकारीले जनताको 15 करोड ठगेर फरार भएको विषय सार्वजनिक भएको छ। तर गुरुङले श्रीमतीसँग आफ्नो सम्बन्ध विच्छेद भइसक्यो भन्दै जिम्मेवारी लिन चाहेका छैनन्। जबकि गुरुङ तिनै व्यक्ति हुन् रविबारले संसदमा संसदीय समिति बन्नुपर्छ भन्दै माग गर्दा ओलीको मुखमै औँला कुचारेका थिए। उनले यसअघि पीडितसँग रकम फिर्ताको प्रतिबद्धता समेत गरेको विषय आज मात्रै संसदमा रासोपाका सांसदले सार्वजनिक गरेका छन्। अर्थात् ठग्ने, लुट्ने र जनताको खुन पसिना चुस्ने मामिलामा कोहीभन्दा कोही कम छैनन्। अब सहकारी मामिलामा सबैभन्दा प्रखर बनेर निस्किएका कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले कुन रूपले आफ्ना उपसभापतिमाथिको छानबिनको माग राख्छन् त्यो भने हेर्न बाँकी छ। ममता काफ्ले हत्या प्रकरणका आरोपी नरेश भट्टको परिवारमाथि समेत अनुसन्धान गर्नुपर्ने नयाँ तथ्यसहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ममता काफ्लेको हत्या आरोपमा पति नरेश भट्ट पक्राउ परेपछि अदालतमा एउटा जबरजस्त माग उठ्यो। ममता पक्षका वकिलले दलिल पेश गरे, यो अनुसन्धान नेपालमा भएका नरेशका परिवारलाई झिकाएर गर्नुपर्छ। पीडित पक्षको तर्फबाट गरिएको यो मागले सङ्केत गरिरहेको छ ममताको हत्याको डिजाइन परिवारको सल्लाहमा पनि भएको हुन सक्छ। तसर्थ अनुसन्धान नरेश मात्रै होइन, उनकै परिवारमाथि पनि हुनुपर्छ भन्ने माग गरिएको छ। यो ममता पक्षका वकिलले माग गरेको र आशंका गरेको विषय हो। निश्चय पनि परिवारकै शङ्कास्पद भूमिका छ भने उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन किन्तु परन्तु हेर्नु परेन, तर छोराले गरेको दोषको भागीदार निर्दोष बाबु आमाले भोग्नुपर्ने अवस्था आयो भने त्यो अर्को दुःखद पक्ष हुनेछ। जुन औँलामा विष लागेको छ त्यही झर्नुपर्छ भन्ने मान्यता अहिले पनि नेपाली समाजमा स्थापित छ। नरेशका परिवारमाथि नै अनुसन्धान सोझिने सुइँको पाएपछि भारत भाग्न लागेको सम्मका विषय बाहिर आए। आखिर नरेशको नेपालको पारिवारिक अवस्था के छ? यो घटनापछि उनका बुबा आमा र गाउँघर छरछिमेकीमा कस्तो अवस्था सिर्जना भएको छ? हामीले नरेशका छिमेकीसँग संवाद गरी बाँकी विषय बुझ्ने कोसिस गरेका छौँ। हेरौँ रिपोर्ट।
पत्नी ममता काफ्लेको हत्या गरी शव लुकाएको आरोपमा पक्राउ परेका नरेश भट्ट यति बेला अमेरिकाको भर्जिनिया स्थित मनसास प्रहरीको कस्टडीमा छन्। अदालतमा उनलाई 4 पटक उपस्थित गराइसकिएको छ। ममताका शुभेच्छुक र समर्थकले न्यायको अपिल गर्दै खबरदारी जारी राखेका छन्। नेपाली समुदायको विरोधले दबावमा परेको प्रहरीले पार्क, चर्च र सार्वजनिक स्थानसहित आसपासका जङ्गलमा समेत खोजी कार्य जारी राखेको छ। प्रहरीले खोजीमा उच्चतम प्रविधिको प्रयोग मार्फत ड्रोन र हेलिकप्टरबाट पनि खोजी सुरु गरेको छ, तर अहिलेसम्म हात लागेको शून्य जस्तै भएको छ। यद्यपि उता नरेशमाथि अनुसन्धान र अदालती मुद्दा चलिरहेकै बखत नरेशको नेपालमा रहेको पुर्ख्यौली घर कञ्चनपुरमा रहेको परिवारको अवस्था के छ आम जिज्ञासाको विषय बनेको छ। त्यसमा पनि नरेश मात्र होइन, अब अनुसन्धान उनको घर परिवारमाथि पनि गर्नुपर्ने विषय सार्वजनिक भएपछि हामीले उनको परिवारका विषयमा बुझ्ने कोसिस गरेका छौँ। कञ्चनपुरको बेलटाँडी गाउँपालिका वडा नम्बर 2 का स्थायी बासिन्दा नरेश 2073 सालमा अमेरिका गएका थिए। नरेशले आफूलाई उतै सेटल गरेर बस्न थालेपछि उनका बुबा आमा अहिले पनि बेलडाँडी 2 मै छन्। नरेशले पत्नीको हत्या गरेको आरोपमा पक्राउ परेपछि उनका बुबा आमा छाँगाबाट खसे जस्तै भएका छन्। उनीहरू अहिलेको घटनाको विषयमा अनभिज्ञ छन्। छोराको अवस्था र घटनाको विषयमा सञ्चार माध्यममा जे आउँछ त्यसैलाई हेरेर बसिरहेको नरेशका छिमेकी तथा स्थानीय रौलेश्वर जनता बहुमुखी क्याम्पसका प्राध्यापक जनक शाहीले जानकारी दिए।
अब घरतिर पनि तनावमा छन् तिनीहरूको त उनीहरूलाई पनि खासै थाहा छैन अब यो घटना कस्तो हो के हो भनेर केही पनि थाहा छैन उनीहरूलाई। अब त्यही मिडियामा जे त्यही कुराहरू आएको छ त्यही कुराहरूलाई हेरेर बसिरहेछन् उनीहरू। अब मैले पनि गएर सोधेको थिएँ उनीहरूलाई खास कुरा के भयो कि यताउता भनेर। उनीहरूलाई पनि अब होइन त्यस्तो होइन भन्छन् घरमा पनि।
नरेशको परिवारसँगै गाउँलेले समेत नरेशले घटना घटाएको कुरा सहजै विश्वास गरेका छैनन्। नरेशको विगतको पृष्ठभूमि हेर्दा गाउँघरमा सबैलाई सहयोग गर्ने, गाउँमा पढे लेखेको बुझ्ने मानिसमा गनिने भएकाले पनि झट्ट विश्वास गर्न नसकिएको शिक्षक शाहीको भनाइ छ। गाउँमा नरेशका बुबा आमा र आसपासमा रहेका छिमेकी बीचको सम्बन्ध अहिले पनि अरू बेलाकै जस्तो सामान्य रहेको उनको भनाइ छ।
केही छैन, एकदमै नर्मल छ क्या, त्यस्तो नराम्रो भन्ने केही पनि छैन। अब कोही विश्वासै गर्दैन यतातिर, त्यसले त्यस्तो गर्यो होला भन्ने त्यस्तो कोही विश्वास गर्नेमा छैन। पहिला त्यस्तो थिएन नि त, अब भयो होला, अब उतातिर गएर के गर्यो होला, पछि हेबिट चेन्ज भयो होला भन्ने त्यो अब अनुमानका कुरा भए। अब यहाँ हुँदाखेरि चाहिँ अब किनकि अब सबैसँग मिलेर बसिराख्ने, सबैसँग राम्रै गरिराख्ने, त्यस्तो नराम्रो थिएन नि त।
उता नरेशमाथि अनुसन्धान जारी रहेका बेला ममता पक्षका वकिलले अदालतमा नरेशको परिवारमाथि पनि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। नरेशपछि परिवार पनि अनुसन्धानको दायरामा तानिने संशयले नेपालमा रहेका परिवार भागेर भारत पस्न लागेको हल्ला चले पनि यो निराधार रहेको शिक्षक शाहीले बताए। उनीहरू अहिले पनि आफ्नै घरमा छन्।
यता अनुसन्धान गर्ने भयो, अनि अनुसन्धान गर्ने भएपछि बुवाआमाहरू चाहिँ इन्डियातिर जान लाग्नु भएको छ अरे भन्ने टाइपको या अब यो हल्लै होला सायद, होइन?
छैन छैन छैन, केही छैन त्यस्तो, एकदम हल्ला त्यसको लागि केही पनि छैन। किनकि अब यतिसम्म कि यहाँ अब उनीहरूले अब यदि त्यो घटना घटेको भए चाहिँ हामी त यो तिज मनाउनै थिएन भन्ने थियो। उनीहरू त तिज मनाइरहेछन् मजाले।
मध्यमवर्गीय भट्ट परिवारमा नरेश पढे लेखेको जेठो छोराका रूपमा चिनिन्थे। नरेशका 3 भाइ छन्। विवाह गरेपछि धनगढीतिर बस्न थालेका उनको बिस्तारै परिवारसँग पनि दूरी बढ्दै गएको बुझिन्छ। भट्ट परिवारले अरूले जस्तै गाउँमा यो वर्षको तीज मनाएका छन्। उनीहरू यो घटना घटेको कुरामा नै विश्वस्त छैनन्, त्यही भएर पनि उनीहरूले चाडबाड मनाएका हुन्। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला परेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। अदालतमा पेश गरेको कागजातमा उनको घरमै बेडरुममा हत्या गरेर शव बाहिर कतै घिसारेको प्रमाण फेला परेको मनसास प्रहरीले दावी गरेको छ।
He is a person of interest. He's been a point of interest, and everybody knows it.
Naresh प्रहरीको कस्टडीमा रहेका बेला उनको नामबाट खोलिएका टिकटकमा धमाधम भिडियोहरू पोस्ट भइरहेका छन्। सम्भवतः यो नरेशका नजिकका कसैले फेक एकाउन्ट बनाएर घटनालाई मोड्न मचाएको फेक आतंकका रूपमा बुझिएको छ। नरेशले हातमा हतियार तेर्स्याएर उभिएको तस्बिरसहितको फोटो भएको टिकटक आइडीबाट धमाधम ममतालाई लान्छित गर्ने गरी भिडियोहरू पोस्ट भइरहेका छन्। 33,800 फलोवर्स र 12 लाख लाइक भएको @naresh.bhattबाट जारी भिडियोमा आफूलाई फसाइएको दावी गरिएको छ। यसमा हालिएका तस्बिर र भिडियो हेर्दा पुरानै आइडी जस्तो भान पारिएको छ, तर पहिलो भिडियो अगस्त 7 अर्थात् भदौ 7मा पोस्ट गरिएको छ। नरेशलाई प्रहरीले भदौ 7मै पक्राउ गरेको थियो। यसर्थ विगतकै पुराना फोटो भिडियो राखेर नरेशकै कोही नजिकका व्यक्ति वा समर्थकले चलाएको अनुमान लगाउन सकिन्छ। घटनामा नयाँ ट्विस्ट आएको छ। ममताको नजिकको साथी भनिने नाडिया नाबोराको भूमिका शङ्कास्पद देखिएको छ। ममता बेपत्ता भएदेखि गोफन्ड सुरु गरेर $20,000 सङ्कलन गरेकी नाडिया नरेश भट्टसँग उनको सेक्रेट फेसबुकमा एड रहेको खुलेको छ। प्रहरीमा पटक पटक बयान दिएकी उनीमाथि गम्भीर ढङ्गबाट अनुसन्धान सोझिने देखिन्छ। नाडिया पछिल्लो समय नेपाली समुदायदेखि तर्किएर टाढा हुन थालेको ममता केसलाई सुरुवाती दिनदेखि नजिकबाट निहालिरहेका नेपालीहरूले खल्लो अनुभव सेयर गरेका छन्।
सर्च अभियान सुरु गर्दै गइन्, उनले प्राय प्राय अमेरिकन साथीभाइहरूसँग ज्यादा जोड्ने र नेपाली समुदायलाई सुरुदेखि नै अलिकति टाढा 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 गर्दै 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 एक्लै स्ट्रगल अगाडि लैजाने र एटलिस्ट बेबी चाहिँ आफ्नो कस्टडीमा ल्याउने उनको चाहिँ त्यो खालको सुरु भयो। उनले बरु नेपाली समुदायका विभिन्न नेतृत्वदायी व्यक्तिहरूलाई मलाई ह्यारेस गर्यो अथवा मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर सुरुदेखि नै त्यो कुराहरू हाल्दै पनि आइन्। उनको यो विभिन्न क्रियाकलापहरू जे छ त्यो चाहिँ एज अ होल प्लान अनुसारकोमा गइरहेको छैन। जस्तो कोर्ट डेटहरू हुन्छ, उनी त्यहाँ सो अप हुँदिनन्, कोर्टको गतिविधि बारेमा उनी अपडेटेड इन्फर्मेसन लिन चाहँदिनन्।
अभियानलाई सशक्त रूपमा उठाएकी उनीमाथि प्रहरीले निरन्तर बयान लिनुपर्ने अवस्थाले पनि दालमा केही कालो छ भन्ने सङ्केत गरेको छ। पछिल्लो समय नाडिया अदालतमा नजाने, अभियानमा पनि झुलुक्क झुल्किएर टाप कस्ने लगायतका उनका अस्वाभाविक गतिविधिले पनि संशय पैदा भएको छ। कतै नरेशसँग नाडिया नै सम्बन्धमा रहेको र देखावटी रूपमा उनले अभियानको सहारामा नकाबको लेपन लगाएर आफू जोगिने प्रपञ्च गरिरहेकी त छैनन् भन्ने आशंका उब्जिएको छ। नाडियामाथि सङ्कलन भएको पैसा र गोप्य फेसबुकमा नरेशसँग साथी रहेको विषयमा प्रश्न उठेपछि उनले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेकी छिन्। नरेशसँग आफू सेक्रेट फेसबुकमा साथी रहेको कुरा ममतालाई थाहा भएको नाडियाको दावी छ, तर ममता बेपत्ता रहेकाले उनको भनाइमा सहजै विश्वास मान्ने आधार छैन। त्यही भएर पनि प्रहरीले उनलाई निगरानीमा राखेर पटक पटक बयान लिएको छ। पछिल्लो पटक विकसित यो घटनाक्रमले कतै नाडियाले नै नरेशसँग नजिक भएर सहयोगीका रूपमा ममतालाई सिध्याउन लागि परेकी त थिएनन् भन्ने शङ्कास्पद अवस्था सिर्जना भएको हो।
नरेशको सिक्रेट फेसबुक एकाउन्टमा नाडिया फ्रेन्ड कसरी भइन् भनेर उनले त्यसको उत्तर यसरी दिएकी छिन्। उनले भनेकी छिन् कि नरेशले मलाई 2021मा एड गरेका रहेछन्, मैले उनको नामबाट चिनिनँ र मैले त्यहाँ ममताको फोटो देखेँ, त्यसपछि मैले ममतालाई देखाएँ यो कसको फेसबुक एकाउन्ट हो भनेर, र ममताले तिमीले एड गर्दा हुन्छ, यो मेरो हस्बेन्डको फेसबुक एकाउन्ट हो भनेर भनिसकेपछि मैले एड गरेको थिएँ र त्यस सँगसँगै म सँगसँगै अरू थुप्रै साथीहरूले पनि त्यहाँ एड गरेका थिए। तर जब ममता मिसिङ भइन्, हराइन्, ममता हराएको चर्चा हुन थाल्यो, सायद ती साथीहरूले त्यो अकाउन्टमा नरेशलाई अनफ्रेन्ड गरेको हुनुपर्छ। मैले त त्यो एकाउन्टको बारेमा कम्प्लिटली बिर्सिसकेको थिएँ, त्यसैले गर्दाखेरि मैले अनफ्रेन्ड पनि गरिनँ, म त्यो अकाउन्टमा थिएँ र यो कुरा मैले सिटी अफ मनाससको पुलिस डिपार्टमेन्टलाई बयानको क्रममा सम्पूर्ण बताएको छु।
पढे लेखेकाले नै मूर्ख व्यवहार गर्ने गरेका धेरै दृष्टान्तहरू समाजमा अनगिन्ती छन्। हिजो नरेश गाउँघरमा सोझो थिए, सबैको भलो चिताउँथे, सबैलाई सहयोग गर्थे भन्नुको मतलब यो पनि होइन कि उनले अहिले घटना घटाएका होइनन्।
माथा सट्किएको बेलामा विद्वानहरूले नै विध्वंसको बिउ रोप्ने हुन्, जुन नरेशले आफ्नै पत्नीमाथि देखाएको भन्दै अहिले कटघरामा उभिएका छन्। उनलाई कुनै आधार वा प्रमाण बिना सायदै पक्राउ गरिएको हो। अझ त्यसमा पनि यत्रो समय बितिसक्दा समेत ममताको अवस्था अज्ञात नै रहनुले हत्या पनि भयङ्कर तयारी र डिजाइनका साथ गरिएको देखिन्छ। त्यसमा नरेश मात्रै एक्लै नभएर अरू व्यक्ति पनि जोडिएका हुन सक्ने आशंका गरिएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पछिल्लो समय ठगी गर्ने सबैभन्दा सजिलो माध्यम सामाजिक सञ्जाल बन्दैछ। फेसबुक र वाट्सएपबाट दिनहुँ नेपालीहरू ठगिरहेका छन्। यस्तै बेला एक दिदीबहिनी फेला परेका छन् जसले टिकटक लाइभमा आएर अमेरिका र युरोप पुर्याइदिने भन्दै युवाहरूलाई प्रभावमा पारी ठगी गरेका छन्। यिनी दिदीबहिनीहरूबाट लाखौँ रुपैयाँ ठगिएपछि केही युवाहरू हाम्रो सम्पर्कमा आएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सावधान! टिकटकमा झपक्कै गरगहना र सुकिलो मुकिलो पहिरन लगाएर सिसै सिसाले बनेको महलको कुनै एउटा कोठाबाट युरोप अमेरिका पठाउने भन्दै टिकटकमा लाइभ बसी लाइभ ड्यामेज गर्ने ठगहरूको पन्जामा परिएला। त्यस्तै ठगहरूले फसाएका केही युवाहरू अहिले पैसा जति गुमाइसकेपछि गुहार माग्दै हाम्रो सम्पर्कमा आएका छन्, जहाँ ठगहरूले यतिसम्म जुक्ति लगाएका छन् कि राम्री युवतीलाई टिकटक लाइभमा बसाएर युरोप अमेरिका पठाइदिने भन्दै युवाहरूलाई फसाइरहेको देखिन्छ।
स्पेसली हामीसँग लिथुनियाको लागि, स्लोभाकियाको लागि र जर्मनी एप्लाई गर्ने हाम्रो क्यान्डिडेटहरूको लागि रहेको छ। हाम्रो जर्मनीको लागि चाहिँ एप्लाई गर्नुभएको हाम्रो सर म्यामको चाहिँ पर्मिट 3 जनाको चाहिँ लन्च भएको छ।
दुबईको देरा सिटी भन्ने ठाउँमा बसी एक्विना ह्युमन रिसोर्स कन्सल्टेन्सी नामक कम्पनीबाट युरोपका विभिन्न देशहरू पठाउने भन्दै टिकटकमा विभिन्न भ्रामक भिडियो बनाई सयौं युवाहरूको करोडौं रकम झ्वाम पारेर दुबईमा लुकेर बसेका यी महिलाहरूको अनुहार एकपटक राम्रोसँग हेर्नुहोस्। गोरो झपक्क बलेको अनुहार हेर्दै खानदानी देखिने यी महिलाहरू हुन् कपिलवस्तुको चन्द्रौता शिवराज नगरपालिका 5 निवासी मनिषा पुन र उनकी बहिनी आशा पुन। उनीहरूले टिकटकमा युरोपका विभिन्न देशहरू क्रोएसिया, लिथुनिया, मन्टिनेग्रो, अल्बानिया र अजरबैजान सहितका देशमा सजिलै पठाइदिने भन्दै भिडियो बनाएर टिकटकमा हाल्छन्। फलत त्यही भिडियोलाई पत्याएर पैसा तिर्न तयार भएका युवाहरू अहिले ठगिएका छन्। युवाहरूबाट यी युवतीहरूले 2 लाखदेखि 6,50,000सम्म वसुली गरेका छन्। झन्डै एक वर्षसम्म काम नगरेपछि बल्ल पत्ता लाग्यो उनीहरूले नक्कली वर्क पर्मिट बनाएर देखाउने र ठग्ने काम गर्दो रहेछन्।
भिजा आयो भनेर मलाई भिजा आयो भाइ, अब पेमेन्ट गर्नु भनेर मलाई पैसा माग्यो, पैसा नि हालिदिएँ। त्यसपछि तपाईँको चाहिँ भिजा आएपछि अब म तपाईँको हप्ता 10 दिनमा चाहिँ फ्लाइट गराउँछु, श्रम पनि गर्नु पर्दैन, श्रम हाम्रो सबै एयरपोर्ट सेटिङ हुन्छ भने उसले।
जस्तै तिमीहरू चाहिँ त्यो मनिषाले त आउने बेला टिमसहित आउँछन् कि एक्लै आउँछन्? यहाँ एक्लै?
एक्लै आउँछ, ऊ एक्लै आउँछ, छैन छैन, त्यसो केही पनि छैन, सबै आउँछ।
उसको कुनै एसिस्टेन्ट भन्ने कुनै त्यस्तो हुँदैन? सरल एक्लै आउने। ती व्यक्ति सम्बन्धित व्यक्तिहरू मनिषा पुनको एकाउन्टमा तपाईँले हालिदिनु भयो, तपाईँ सबैसँग प्रमाण छ नि त?
हजुर, हालिदिएको सबै
तपाईँहरूको यो वैधानिक रूपमा ब्याङ्क एकाउन्टमै तपाईँहरूले डिपोजिट गर्नुभएको छ गर्दै
हजुर, गरेको छौँ। 2 लाख, 2 लाख, 1.5 लाख, 80,000, 70,000 भनेर सबै।
सबै प्रमाण छ तपाईँहरूसँग, प्रमाणसहित हाल्नु भएको छ पैसा। विराटनगरको सञ्जीव तिमिल सेनाले आजभन्दा एक वर्ष पहिले टिकटक खोल्दै गर्दा उनको आँखा क्रोएसियाको प्रतिष्ठित कम्पनीमा राम्रो डिमान्ड आएको भन्दै प्रचार गरिएको विज्ञापनमा पर्छ। हजारौं फलोवर्स भएको आइडीमा भिसा लागेको, वर्क पर्मिट हुँदै फ्लाइट भएकोसम्म भिडियोहरू देखिन्छ, जसमा हजारौं लाइक र कमेन्ट देखेपछि उनले सजिलै विश्वास गर्छन्। त्यही विश्वासमा परी सञ्जीव उनीहरूको सम्पर्कमा पुग्छन्। उनीहरूले उपलब्ध गराएको वाट्सएपमा दोहोरो कुराकानी हुन्छ। नेपालमा बेरोजगार उनले युरोप छिर्ने लोभका कारण उनीहरूले मागेकै डकुमेन्टहरू वाट्सएपमा पठाउँछन्। केही महिनामा वर्क पर्मिट आएको एउटा लेटर पनि आउँछ। त्यसैमा विश्वास गरी दुई पटक गरेर 4,10,000 रकम मनिषा पुन भन्ने व्यक्तिको बैङ्क खातामा हालिदिन्छन्। रकम हालेको एक वर्ष बितिसक्दा समेत विदेश उड्ने कुनै सुरसार नभएपछि बल्ल उनले आफू ठगिएको भन्ने हेउ पाउँछन्।
मनिषा पुन एकुना कन्सल्टेन्सीबाट एप्लाई गरेको आज लगभग एक वर्षै भइसक्यो। कहिले क्रोएसिया गर्ने, कहिले कता लिथुनिया गरिदिन्छु सर भन्ने, कहिले अल्बेनिया गरिदिन्छु सर भन्ने गर्दा गर्दै आज 1 वर्ष भइसक्यो। अनि मलाई एकपल्ट भन्नु त्यो एक हप्ताभित्रमा हजुरको पैसा रिटर्न गर्छु भन्ने, अनि त्यस पछाडि कल मेसेज गर्दा केही रेस्पोन्सै नदिने। अनि उहाँ वैदेशिक रोजगारमा हामीले एकपल्ट गएर केस पनि हाल्दाखेरि उहाँलाई भन्दा पनि उहाँले भन्नुभयो जेसुकै गर्नु क्यारी अन भनेर उहाँ उल्टै हामीलाई धम्की दिने।
त्यस्तो गर्नुहुन्छ।
अनलाइनमा वर्क पर्मिट चेक गरी हेर्दा फेक भएको पाउँछन्। उनी छाँगाबाट खसे जस्तो हुन्छन्। पैसा फिर्ता माग्दा मनिषा र उनकी बहिनीले जे सक्छस् गर भन्दै धम्क्याउँछन्। वैदेशिक रोजगार विभागमा उजुरी दिन जान्छन्, त्यहाँबाट पनि समयमै पैसा फिर्ता आउने आशा नदेखेपछि ठगीको भण्डाफोर गर्न हाम्रो सम्पर्कमा आएका हुन्।
म चाहिँ मनिषा पुन एकुना कन्सल्टेन्सीबाट ठगिएको हो। म चाहिँ 6 महिनादेखि 1 वर्षको बिच भइसक्यो मैले एप्लाई गरेको। लिथुनियाको लागि एप्लाई गरेको, पछि वर्क पर्मिट पठाउनु भयो, वर्क पर्मिट फेक पठाउनु भएको रहेछ। पछि अब भाइ लिथुनियाको लागि टाइम लाग्ने भयो, त्यसपछि अब अल्बेनियाको लागि गर्नुहोस् भन्नुभयो। ठिकै छ, अब अल्बेनियाको काम छिटो हुन्छ भने गर्छु भन्ने तरिकाले त्यहाँबाट गरेँ। उहाँले भनेको 15-20 दिनमा मलाई भिजा पठाइदिनु भयो। भिजा पनि छ, भिजा पठाउने बित्तिकै 4 लाख पैसा हाल्नु भयो मलाई। टोटल गरेर मेरो 6.5 लाख पैसा गएको छ। पैसा हालेको सबै कागजातहरू पनि यहाँ छ, सबै वैदेशिक रोजगार भनेर मैले हालेकै छ। र अहिले पैसा माग्दाखेरि तपाईँले काम गर्न सक्नुहुन्न भने हामीलाई पैसा दिनुहोस् भन्दाखेरि जे गर्न सक्छस् गर, कानुनी रूपमा जा, म पैसा दिन्न भन्ने खालको धम्की दिनुहुन्छ उहाँले।
उनीसँगै आएका अन्य युवामध्ये सुमन बस्नेतले 6 लाख, मनिष तामाङले 2 लाख, किरण थिङले 2,50,000 रुपियाँ उनै मनिषा पुनको बैङ्क खातामा हालिदिएका थिए। उनीहरू पनि 6 महिनादेखि वर्ष दिनसम्म काम हुने आशामा झुलिरहेका थिए। तर यी दिदी बहिनीले धेरैलाई यसै गरी ठगिरहेको खुलेपछि अहिले रकम र सपना दुवै गुमेको पीडामा युवाहरू छन्।
उहाँले चाहिँ अब 3 महिनामा भिजा निकालिदिन्छु, यति महिनामा आउँछ र यति महिनामा उठ्छ तिमीहरू भनेर यति यति पैसा हाल्न लगायो। एकाउन्ट नम्बरमा मलाई कति 1.5 लाख सुरुमा, पछि 50,000 गरेर यसरी हाल्न लगाएर र अहिलेसम्म चाहिँ 80 दिनमा चाहिँ वर्क पर्मिट निकालिदिएर चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ ल अब यति यति हुन्छ, त्यति टाइममा आउँछ, तपाईँ ढुक्क भएर बस्नु त भनेर मलाई आशा देखाएर चाहिँ अहिलेसम्म चाहिँ 10 महिना भइसक्यो, अहिलेसम्म चाहिँ मेरो केही पनि आएको छैन।
पीडित युवाहरूको गुनासो सुनिसकेपछि हामीले दुबईमा रहेका मनिषा र उनकी बहिनी आशालाई सम्पर्क गरेका थियौँ। उनीहरूले हामीसँगको सम्पर्कमा आफूले ठगी गरेको नभई काम ढिला भएको स्वीकार गरेका छन्। तर हामीले कम्पनीको दर्ता प्रमाणपत्र, हालसम्म युवाहरूलाई विदेश पठाएको विवरण र वैधानिकता सम्बन्धी कागजात माग्दा भने उपलब्ध गराएनन्। वर्क पर्मिट नक्कली भएको विवरणमा समेत उनीहरूको कुनै ठोस धारणा छैन। तथापि आफूहरूले काम गरिरहेको र आगामी अक्टोबरको 25 तारिकसम्म अल्बेनिया जानेहरूलाई पठाइसक्ने दावी गर्छन्। काम नभए 90 दिनभित्र प्रक्रियामा खर्च भएको बाहेक सबै पैसा फिर्ता गर्ने दावी गरेका छन्। यो अडियो संवाद सुन्नुहोस्।
मैले अहिले पनि के भनेको छु भने मात्र अक्टोबरसम्म वेट गरिदिनु सर, मात्र अक्टोबर 25 तारिकसम्म वेट गरिदिनु। यदि भएन भने चाहिँ ठिकै छ, म पैसा रिफन्डेबल गरिदिन्छु। हामीले कसैको पनि पैसा खाँदैनौँ सर, हाम्रो पनि नेपालमा घर हो, हामी पनि नेपाल आउनुपर्छ। भोलि बिहान हामीलाई पनि कुनै पनि लफडामा पस्नु छैन। लाग्छ सर।
पनि अब उनीहरू जाँदैन भन्छन्, उनीहरू जाँदैन, हामी जाँदैनौँ, हाम्रो पैसा फिर्ता गर्नु पर्यो भन्छन्। अब फिर्ता गरिदिनुहुन्छ?
मैले फिर्ता गरिदिन्छु सर, म 90 डेजभित्र मैले फिर्ता गरिदिन्छु। पर्मिट मैले हार्ड कपी चाहिन्छ, म हार्ड कपी लिएर म नेपाल आउँछु सर। म 10 दिनभित्र बरु नेपाल आउँछु, नो प्रब्लम सर, होइन त्यसको लागि चाहिँ। तर उहाँहरूले पनि कम्पनीमा खर्च भएको पैसा चाहिँ उहाँहरूले पनि बेहोर्नु पर्यो नि त।
एकोइना एचआर कन्सल्टेन्सी नामको कम्पनी दुबईमा वैधानिक रूपमा दर्ता भएको जिकिर सञ्चालिका मनिषा पुनले गरे पनि हामीले खोज्दा भेटिएको छैन। उनीहरूले पनि विवरण उपलब्ध गराएका छैनन्। यस विषयमा हामीले सो कम्पनीको आधिकारिक वेबसाइटमा हेर्दा अफिस नम्बर 636 र 639, business village, block A, Deira city centre ठेगाना, सम्पर्क नम्बर र इमेल मात्र राखिएको छ। दर्ता नम्बर राखिएको छैन। यसले उनीहरू अवैध तरिकाले ठगी धन्दा चलाइरहेको आधारलाई बल पुगेको देखिन्छ।
सामाजिक सञ्जाल खोल्न बित्तिकै आकर्षक अफर र अवसर देखेर कसैलाई पत्याइहाल्ने वा विश्वासमा परिहाल्ने गर्नुभयो भने सजिलै ठगीमा परिन्छ। त्यसको आधिकारिकता हेरेर सकभर त्यस्ता कुराहरूलाई इग्नोर गर्नुपर्छ। अहिले टिकटककै माध्यमबाट ठगी गरेको आरोप लागेका दिदीबहिनी हाम्रो सम्पर्कमा आएका छन्। उनीहरूको विषयमा बाँकी बुझ्ने र ठगिएका युवाहरूलाई न्याय दिन सरकारी निकायसम्म निरन्तर पहल गर्ने हाम्रो प्रयास रहनेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।